साथीहरू, कोशी प्रदेशले पाँचौं तह अप्राविधिकमा थुप्रो कोटाका लागि भ्याकेन्सी गरेको छ र उक्त भ्याकेन्सीको लागि योग्यता पुगेका उम्मेदवारहरूले अनलाइनबाट फर्म कसरी बुझाउने भन्ने बारेमा धेरैले सोध्नु भएको र जिज्ञासा गर्नुभएकाले आउनुहोस् आज सँगै फर्म भरौँ। सबैभन्दा पहिले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला। सर्च बारमा गई कोशी प्रदेश लोकसेवा आयोग भनी सर्च गर्नुहोस् र यहाँनिर यस्तो इन्टरफेस आउँछ। अलिकति तलतिर स्क्रोल गर्नुभयो भने प्रदेशको आधिकारिक वेबसाइट आउँछ, क्लिक गर्नुहोला। हजुरको मोबाइलमा यस्तो देखाउने गर्छ। अब यहाँ माथिपट्टि अनलाइन दरखास्त देखाएको हुन्छ, रातो ब्याकग्राउन्ड पनि हेर्नुहोला, यसमा क्लिक गर्नुहोस्। हजुरहरूको अगाडि यस्तो इन्टरफेस आउँछ र अब नयाँ हुनुहुन्छ भने त दर्ता गर्नुपर्ने हुन्छ, त्यसकारणले दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ आफ्नो नागरिकतामा भएको पर्सनल डिटेलहरू भर्नुपर्छ। यहाँनिर आफ्नो नाम इङ्ग्लिसमा मात्र टाइप गर्नुहोला, नेपालीमा मान्ने हुने छैन। प्रयोगकर्ता नाममा आफ्नो पुरा नाम स्पेस नदिएरै लेख्नुहोला र आफ्नो जन्म मिति, हजुरको लिङ्ग, मोबाइल नम्बर अनि त्यसपछि छ भने राष्ट्रिय परिचय पत्र नम्बर लेख्नुहोला, नभए नागरिकताको नम्बर राख्दा पनि हुन्छ। नागरिकतामा जारी जिल्ला र जारी मिति हेरेर यहाँनिर राख्नुहोला। त्यसपछि बुझाउनुहोला। बुझाइसकेपछि हजुरहरूले दर्ता गर्दा बुझाएको नम्बर र इमेल र यो नम्बर पनि बुझाउनु पर्छ। तपाईहरूले यहाँनिर इमेल र नम्बरमा तपाईँको युजर नेम र पासवर्ड आउँछ। इमेलमा गएर हेर्नुहोला अथवा म्यासेज भए पनि हेर्नुहोला। इमेलमा भएको युजर नेम र पासवर्ड कपी गरेर यहाँनिर राखेर बुझाउनुहोला। अब यहाँनिर बुझाउनुहोस्मा क्लिक गर्नुहोला र यसरी यहाँनिर आएपछि पासवर्ड परिवर्तन गर्नुपर्ने हुन्छ। पुरानो पासवर्ड हामीलाई इमेल आएको पासवर्ड, म्यासेजमा आएको पासवर्ड राख्नुहोला र नयाँ पासवर्ड आफूले के पासवर्ड राख्ने हो सुरुको अक्षर क्यापिटलमा लेखी नम्बर ह्यासट्यागहरू पनि लगाई पासवर्ड राख्नुहोला। अब यहाँनिर बुझाउनुहोस्मा क्लिक गर्नुहोला र त्यसपछि सेभ पासवर्ड गर्नुहोला, किनभने बारम्बार खोल्दा सजिलै खोल्न सकिन्छ। र अब यहाँ फेरि युजर नेम र नयाँ पासवर्ड राखी बुझाउनुहोस्मा क्लिक गर्नुहोला, फेरि सेभ गर्नुहोला। अब यहाँ माथिपट्टि थ्री डट देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोला। दोस्रोमा रहेको मेरो प्रोफाइलमा क्लिक गर्नुहोला। अब तपाईले यहाँनिर व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो सही सही विवरणहरू दिएर सबै विवरणहरू दिइसकेपछि यहाँ तलपट्टि अर्को भन्ने निलो बटनमा क्लिक गर्नुहोला। अब अतिरिक्त विवरणहरूमा आउनुहुन्छ र अतिरिक्त विवरणहरू भर्नुपर्छ, जस्तै जात, यहाँनिर थिच्नुभएमा हजुरहरूको जात कुन हो त्यसमा क्लिक गर्नुपर्छ र यसै गरी यहाँ सबै भर्नुपर्ने हुन्छ। धर्म, मातृभाषा, सबै तपाईको नागरिकतामा भएको डिटेलहरू भर्नुहोला। यहाँनिर हेर्नुहोस् त, शारीरिक अपाङ्ग हुनुहुन्छ भनेकोमा सबल व्यक्तिहरूले होइनमा क्लिक गर्नुहोला, अन्यथा होमा क्लिक गर्नुहोला। बाबुआमाको पनि विवरणहरू भर्नुपर्छ। कृषि काम गर्नुहुन्छ या सेवा, सेवा भनेको सरकारी जागिरे हो, के काम गर्नुहुन्छ त्यही भर्नुहोला। यदि जातीय समूहमा कागजात छ, यदि जातीय समूहमा तपाईको कागजात छ भने बुझाउनुहोला, नत्र छोडिदिनुहोला। आफ्नो नागरिकतामा भएको ठेगाना र मागेको सबै कुरा भर्नुहोला। फेरि अर्कोमा क्लिक गर्नुहोला र अब हामी शिक्षामा आउँछौँ। अब यहाँनिर नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोला र यस्तो इन्टरफेस आउँछ। सुरुमा देशमा नेपाल सर्च गरी राख्नुहोला। विश्वविद्यालय बोर्डको नाममा हजुरहरूले प्लस टू कुनबाट पास गर्नुभयो त्योमा क्लिक गर्नुपर्ने हुन्छ। सामान्यतया यहाँ तल एचएसिबी अथवा एनइबीमा क्लिक गर्नुहोला। शैक्षिक संकाय भनेको के पढ्नुभयो प्लस टूमा त्यो, र मैले कानुन संकाय पढेकोले कानुन संकायमा क्लिक गर्छु र तपाईहरूले कुन संकाय हो त्यो भर्नुहोला। प्लस टूमा जिपिए कति आयो त्यो राख्नुहोला र ग्रेडमा पनि के आयो त त्यो राख्नुहोला, राख्नुपर्छ। मानौ 2.7 आएमा यहाँनिर मेरो त बी आएकोले बी राख्छु। मूल विषय के हो त्यो राख्नुहोला। शैक्षिक योग्यताको उपाधि विवरणहरूमा प्लस टू पास लेख्नुहोला।
सरकारी या निजी के हो त्योमा क्लिक गर्नुहोला। उत्तीर्ण गरेको साल तपाईको प्लस टूको मार्कसिटको तलपट्टि हेर्नुभयो भने त्यहाँनिर हुन्छ, त्यो मिति यहाँनिर राख्नुहोला। मार्कसिट र चारित्रिक प्रमाणपत्रको फोटो खिचेर राख्नु भएको छ भने यहाँ क्लिक गरी राख्नुहोला र बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। तालिममा हजुरहरूले कम्प्युटर सिकेको भए अथवा अरू कुनै तालिम लिएको भए यहाँनिर बुझाए पनि हुन्छ, तर नत्र छोडिदिँदा पनि हुन्छ, फरक पर्दैन है। अब हजुरहरू सिधै कागजातमा आउनुहुन्छ। अब पासपोर्ट साइजको फोटो यहाँनिर अपलोड गर्नुहोला र व्हाइट पेपरमा आफ्नो हस्ताक्षर गरी फोटो खिचेर यहाँनिर राख्नुहोला। अगाडिपट्टिको नागरिकताको फोटो यहाँ राख्नुहोला र पछाडिपट्टिको नागरिकताको फोटो यहाँ राख्नुहोला। ध्यान दिनुपर्ने कुरा के छ भने मोबाइलको क्यामेरा मात्र प्रयोग गर्नुहोला र यहाँ PNG, JNG अथवा JPG र 500 केबी भन्दा कमको डकुमेन्ट सबमिट गर्नुपर्ने हुनाले अब त्यसका लागि क्रोम ब्राउजरमा गई JPG convert photo less than KB size photo भनी विभिन्न वेबसाइटमा गई बनाउन सक्नुहुन्छ। यदि भएन भने मेरो वाट्सएपमा गई कसरी हो भनेर सोध्नुहोला, म तपाईहरुलाई पक्कै पनि सहजीकरण गर्नेछु। यहाँ अर्कोमा क्लिक गर्नुहोला। अब त्यसपछि तपाईहरु पूर्वावलोकनमा आउनुहुन्छ र आई आफ्नो सम्पूर्ण डिटेलहरू सरसर्ती हेर्नुहोला। ठिक छ भने किन ठिक छ कि छैन, नभएमा एडिट पनि गर्न सक्नुहुन्छ। फर्म बुझाएपछि मिल्दैन, त्यही भएर राम्रोसँग हेर्नुहोला। र यति गरिसकेपछि फेरि थ्री डटमा क्लिक गर्नुहोला। रिक्त पदमा क्लिक गर्नुभएमा यहाँ विज्ञापन गरेको सबै तहको विवरणहरू हुन्छ। तपाईले कुनमा भर्ने हो छनौट गर्न सक्नुहुन्छ अथवा छनौट गर्न सक्नुभयो। मैले भने अप्राविधिक पाँचौं तहको फर्म भर्ने भएकाले यसमा यता विस्तृत विवरणमा क्लिक गर्छु। यहाँनिर खुल्ला, महिला, विभिन्न समावेशीहरू पनि विवरण हुन्छ, समावेशीहरूको पनि विवरण हुन्छ। मैले खुल्लामा भर्ने भएकाले यहाँनिर टिक लगाउँछु। महिलाको लागि पनि हो भने खुल्ला र महिलामा टिक लगाउनु होला। हजुरहरूले कुन कुनमा भर्ने हो र के के का लागि योग्य हुनुहुन्छ, महिला, दलित, अपाङ्ग, मधेसी, आज जे जे हो टिक लगाउनु होला। यहाँनिर स्पष्ट लेखेको छ, सामान्य प्रशासन समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 उत्तीर्ण गरेको सर्टिफिकेट बुझाउनु पर्छ र लेखा समूहको लागि भने व्यवस्थापन वाणिज्य शास्त्रमा +2 अर्थात् अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र मध्ये कुनै पनि विषयमा +2 उत्तीर्ण गरेको हुनुपर्छ भनी स्पष्ट लेखिदिएको छ। र राजस्व समूहका लागि व्यवस्थापन र वाणिज्य शास्त्र लेखाकै सरह योग्यता हासिल गरेको हुनुपर्छ। अब टिक लगाइसकेपछि यहाँनिर पनि विवरणहरू भर्नुपर्छ। न्यूनतम योग्यता, शैक्षिक योग्यता र परीक्षा केन्द्र त विराटनगर नै भइहाल्यो। यहाँ हेर्नुहोस् त, अब शैक्षिक योग्यता के छ त्यही अनुसार प्रशासन लेखा राजस्वमा टिक लगाउनु पर्छ। प्रशासनमा मात्र योग्य छु, यस कारणले प्रशासनमा टिक लगाउँछु। अब फेरि यहाँनिर हजुरहरूको सम्पूर्ण डिटेल आउँछ, राम्रोसँग हेरेर निश्चित गर्नुहोला। हेर्नुहोस् त, अनि फेरि यहाँनिर फेरि यहाँ तल PPSC शर्त स्वीकार्न तयार छुमा टिक लगाउनु भयो भने अनि यहाँ सबै विवरणहरू ध्यान दिएर मात्र निवेदन दिनुपर्छ। र अब हजुरहरूले यहाँनिर हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि राम्रोसँग हेरेर निश्चित गर्नुहोला भन्ने पछि सच्याउन मिल्दैन। दुवै पटक अप्लाई दुई पटक पनि अप्लाई गरेमा रद्द हुन्छ है, फर्म स्वीकृत हुँदैन, विचार गर्नुहोला। र निश्चित गरेपछि हाम्रो फर्म सबमिट हुन्छ। अब तपाईहरूले टिक छ भनेमा क्लिक गर्नुहोला र थ्री डटमा जानुहोस्। मेरो आवेदनको तल सबै आवेदनमा क्लिक गर्नुहोला। पेन्डिङ एप्लिकेसनमा जानुहोस्, आवेदन स्थिति पेन्डिङ हुन्छ। अब पैसा तिरेपछि फर्म भर्ने म्याद सकिए पश्चात मात्र हजुरको फर्महरू चाहिँ के हुन्छ त भन्दाखेरि स्वीकृत हुन्छ। पैसा कसरी तिर्ने त भन्दा यहाँनिर तिर्नुहोस्मा थिच्नुहोला, ब्याङ्कमा क्लिक गरी अनलाइन भुक्तानीमा टिक लगाउनु, अर्को लगाउनु होला र यहाँनिर अर्कोमा क्लिक गर्नुपर्छ। र यहाँ आइएमई पे, खल्ती, ई सेवा, कनेक्ट आइपी जे सहज हुन्छ छनौट गर्नुहोला र रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोला। र अब इमेल आइडी हजुरहरूको खल्ती आइडी के के हो त्यसअनुसार डिटेल भर्नुहोला र पैसा बुझाउनुहोला। यति गरेपछि काम सकिन्छ। अब हजुरहरूको काम भनेको त्यही हो, भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब अवश्य गर्नुहोला, बेल आइकन थिच्न नबिर्सिनुहोला है। हेर्नुहोस्, समान पदमा पनि कार्यरत छैन भनी टिक लगाउनुपर्छ भनेर मैले त्यहाँनिर भन्न बिर्सिएछु। हेर्नुहोस् त, समान पदमा पनि कार्यरत छैन भनी टिक लगाउनुपर्छ। यदि समान पदमा कार्यरत भए तपाईहरूले पाउनुहुन्न। विचार गरेर ध्यान दिएर तपाईहरूले फर्म चाहिँ सबमिट गर्नुहोला। र आजको लागि यति नै। Thank you so much.